ल मेरो भाइ सोमलाई हान्नु छ है।
ल आउनु त।
भाइसँग फोटो खिच्नु पर्यो कि?
ताल आउँछ गरिसक्यो।
लगा कान्छा लगा, चस्मा लगा त, भोलि दमकमा हेर्नुपर्छ, चस्मा लगा।
उहाँले यो अवार्ड ग्रहण गर्दै हुनुहुन्छ। यतिखेर हार्दिक बधाई। यतिखेर भने तपाईँहरूलाई एकैछिन धैर्य गर्न आग्रह गर्दै अर्को क्याटेगोरीतर्फ म सबै।
त्यसलाई एनर्जी बनाएर म आफैलाई सुधार गर्दै कसैका लागि अगाडि बढिरहेको छु र हाम्रो प्रतिक्रियाले त अझ धेरै हौसला दिने नै भयो। सो सबैजना हामीलाई सहयोग गर्नुहुने सहयोगीहरूलाई सबैले ताली बजाइदिनु हुनेछ। गीत गाउनु गीत बनाउनु मात्र ठुलो कुरा होइन रहेछ। 10 वर्षको काम गर्दाको अनुभव, धेरै हिट गीतहरू दिइसक्दाको अनुभव र जहिले पनि हिट ब्यानर हिट मान्छे नै खोजिरहने एउटा दिमाग हुन्थ्यो। तर यतिखेर अशोकसँग काम गर्दा जीवनमा ठुलो कुरा सिकेको जस्तो लागिरहेको छ। जहिले पनि सानो, जहिले पनि जे कुरा पनि सानो नै पछि गएर ठुलो हुन्छ, त्यही कुरालाई नै चाहिँ जिरो जस्तो बिउ बिजनकै कुरा गर्दा त्यसैलाई नै हामीले हुर्कायौँ, सम्हाल्यौँ भने ठुलो हुने। र हामी अशोक दर्जी घर निर्माणमा पनि लागिरहेका छौँ। धेरैजना संसारभरिबाट रहनुहुने नेपालीहरूले हामीलाई सहयोग गरिरहनु भएको छ। हामी घर बनाउँछौँ भनेर पैसै नहुँदा सुरु गरेको प्रोजेक्ट आज 20 लाखको प्रोजेक्ट लगभग हामी अब लगभग तपाईँहरूको दुबईको सहयोग पुगेर हामी काठमाडौँ पुगिसकेपछि मलाई पुग्यो भन्छु होला, मैले त्यति आशा गरेको छु। दुबईमा चाहिँ तपाईँहरू सम्पूर्णले साथ दिनुहुनेछ, सहयोग गर्नुहुनेछ। विशेष गरेर अशोकको लागि मैले यहाँ एयरपोर्टबाट दुबई आउँदैखेरि मैले इन्टरभ्यूमा भनेको थिएँ, अब सायद म दुबईबाट फर्केपछि चाहिँ हामीलाई पुग्यो 20 लाख हामीलाई आइसक्यो भन्छु होला भनेको छु। र तपाईँहरूले भरे गर्नुहुने सहयोग गरेर म फेरि फिर्ता हुँदाखेरि हामीलाई पुग्यो भनेर पनि तपाईँ सम्पूर्णले सहयोग गर्नुहुन्छ भन्ने कुरा म ढुक्क छु। Thank you so much. हामी हाम्रो प्रस्तुति लिएर फेरि आउनेछौँ। अहिले विशेष गरेर अशोकका लागि हामीले सहयोगको अपिल गर्नका लागि यहाँ रहेका छौँ। त्यो पनि अशोकलाई छोटो केही सुनाइदिन म अनुरोध गर्छु। के सुनाइदिनु अशोक? के म ठुलाउन चाहदिनँ। यहाँसम्म यो स्टेजसम्म आइपुग्दाखेरि सम्पूर्ण हाम्रो टिम यहाँ डिजे रूपक पनि
सबैले सहयोग गरिदिनु होला।
ओके, यहाँ हामीसँग मलाई काठमाडौँसम्म अशोकलाई ल्याइदिनु हुने डिजे रूपक भाइ पनि हुनुहुन्छ, कता हुनुहुन्छ उहाँलाई हात हल्लाइदिनु सम्भव भए नजिकै हुनुहुन्छ भने म उहाँहरूलाई चिनाउन पनि चाहन्छु। यहाँ स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी स्कुलका प्रिन्सिपल हुनुहुन्छ दीपक नेउपाने सर, जसले अशोकलाई पढाउँछु भनेर जिम्मा लिएर पढाइ पनि रहनु भएको छ। चेक गर्नु है त Ashok, what is your name? Okay, my name is Ashok दर्जीसम्म अशोकले सिकिसकेका छन्। सो उसको एजुकेसनमा पनि हाम्रो ध्यान रहेको छ, किनभने संसारभरिबाट अशोकले पढ्नुपर्छ भनेर पनि पढ्नु पनि पर्छ भनेर हामीलाई कमेन्ट गरिरहनु भएको छ। यो पढ्नुपर्छ, 100% पढ्नै पर्छ, हामी त्यसमा पनि ध्यान दिनेछौँ। र दिपकजी आउँदै हुनुहुन्छ यहाँ, डिजे रूपक हुनुहुन्छ। त्यसै गरी मैले हाम्रो प्रोजेक्टको रचनाकार जो भीम नेपाल, यतिखेर विराज नेपाल हुनुहुन्छ, दुबईवासी नै, दुबईमै यहीँ रहनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा आउनको लागि अनुरोध गरेको थिएँ मैले। उहाँ हुनुहुन्छ भने विराज नेपाललाई पनि यहाँ सम्झिन चाहन्छु, किनभने 10 वर्ष अगाडि मैले एउटा बोर्डिङ स्कुलमा पढाउँदाखेरि उहाँसँगको भेट चिन्जान र उहाँसँग पाएको शब्द मैले आफै 10 वर्ष अगाडि रेकर्डिङ गरेको गीत र यतिखेर अशोकलाई त्यो गीत रेकर्डिङ गराउँदाको हजुरहरूको माया र ठ्याक्कै अशोकको केही लागि लेखिएको गीत रहेछ। 10 वर्षभन्दा अगाडि नै कुनै कुनै कुराहरू यस्तो हुँदो रहेछ, हुनुभन्दा अगाडि नै बुझिँदो रहेछ। सो विराज नेपालजीको लागि पनि सबैले ताली बजाइदिनु हुनेछ। Thank you so much हाम्रो दीपक सर, विजय रूपक। हाम्रो प्रस्तुतिको लागि हामी एकछिनपछि आउनेछौँ, थोरै हामी सुनाएर जान्छौँ। मनको खाँचो जन जनलाई छ,
धनको खाँचो मन
दुवै अति जरुरी छन्।
जिउनु पर्ने।
अब हजुरहरूको पालो। मनको खाँचो जन जनलाई छ, दुवै अति जरुरी छन्। गाह्रो पर्यो छुट्याउन, गाह्रो पर्यो छुट्याउन एकैछिन। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you so much. र अवार्ड पाउनुहुने सम्पूर्णलाई बधाई पनि दिन चाहन्छु। हामी हाम्रो प्रस्तुति लिएर केही बेरपछि आउनेछौँ। Thank you so much.
साथमा टङ्क बुढाथोकी अझै पुगेन क्राउड, जोरदार ताली। स्टेजमा आइसक्नु भएको छ उहाँहरू, जोरदार तालीका साथ स्वागत गरौँ। अर्को एउटा माइक्रोफोनको लागि म आग्रह गर्छु, मनाउन पाइएको छ यहाँहरूलाई मैले यो आग्रह गरेँ। सिन्धु मल्ल आउनुहुनेछ कलाकार, शिरीष देवकोटा, सिन्धु मल्ल लगायतको। अब यो माइक्रोफोन म हस्तान्तरण गर्न चाहन्छु। यति सानो उमेरमा देश विदेशमा सबैको मन जित्न सफल अहिलेका सुपरस्टार अशोक दर्जीलाई।
सबैलाई नमस्कार। फेरि पनि
अब म बोल्ने अब ओके, फेरि पनि सबैजना हजुरहरूलाई नमस्कार। रूपै मोहनी नारायण।
रूपै मोहनी, रूपै मोहनी नार, रूपै मोहनी, अर्के जोबन करके नजर गाल बनाउने, अर्के जोबन करके नजर गाल बनाउने, होसै उडाउने नार, होसै उडाउने, कति मिठो बोलेर हौ माया लगाउने।
ओके, अरू के के आउँछ अशोकलाई गाउन?
सानो बुढी पनि नाचिरहेको थिइन् यार।
सानो पनि नाचिरहेको थिएँ यार। अरू के के आउँछ अशोकलाई?
सबैले सपोर्ट गरिदिनु होला गाउँदा।
सबैजनाले सपोर्ट गरिदिनु होला गाउँदा। आज यो लगभग 2 महिनाको पिरियडमा अशोक दर्जी इन्टरनेसनल सोका लागि तपाईँहरूले बोलाइरहनु भएको छ। सबैजनालाई thank you so much. यो साथ, यो माया सधैँभरि पाइरहँ तपाईँहरूको। मैले बिहान उठ्ने बित्तिकै हेर्ने 10वटा माया म्यासेज चाहिँ मलाई तपाईँहरूको म्यासेजले अझ दिनभरि काम गर्नको लागि हौसला मैले पाउने गरेको छु। यस्तै म्यासेज सधैँभरि नै पाइरहँ। अशोक अरू केही सुनाइदेऊ अनि हाम्रो ट्र्याकमा गाउने।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
अशोकले अब हाम्रो अर्को आउनु लागेको गीत पनि थोरै सुनाइदिने त कस्तो छ? अब हाम्रो आउनु लागेको गीत।
चौरीको चाम्रो छुर्पी, तिमी दस सुपर ब्युटी। चौरीको चाम्रो छुर्पी, तिमी दस सुपर ब्युटी, कोही छैन संसारमा तिमी जस्तै राम्री, कोही छैन संसारमा तिमी भन्दा राम्री, कोही छैन संसारमा।
तिमी भन्दा राम्री कोही छैन संसारमै। ओके, सबैले ताली बजाइदिनु होला। अशोकलाई सकेसम्म हामीले सिकाइरहेका छौँ। हाम्रो टिम सबैजनाले आफ्नो ठाउँबाट सकेसम्म उसलाई हौसला दिइरहेका छौँ र यो हौसला हजुरलाई पनि
अब फेरि पनि हामी गाउँदैछौँ धुनबाट।
धुनबाट गाउँदैछौँ। ल ओके, अब हामी ट्र्याकबाट गाउँदैछौँ मन बिनाको। मन बिनाको धन ठुलो कि धन बिनाको मन,
मन बिनाको धन ठुलो कि धन बिनाको मन,
गाह्रो परेछ प्याउन एकैछिन त मन बिनाको गुड, मन बिनाको आकाशैमा उडी जाने दुनियाँलाई निहाल्ने त। Very nice. आकाशैमा उडी जाने दुनियाँलाई निहाल्ने त। सबैले भन्नुपर्छ, मन बिनाको धन ठुलो कि मन बिनाको। अब सबैले सँगै गाउने है त। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। पक्कै पनि सबैले सुनाइदिने। अब के सुनाइदिने? केही सुनाइदिनु त ल। ल सुन्नुहोस् है। ए हामी कन्टिन्यू कार्यक्रममा हिँडिरहेको हुँदाखेरि अशोकलाई अलिकति घाँटीमा प्रब्लम भइरहेको छ, रुगा लागिरहेको छ, त्यही पनि अशोकले थोरै ट्राई गर्छन्। ल सुन्न साइली साइली कुन गाउने? ल कुन गाउने भन त? ओके हँसाउने रे अब अशोकले। ल अब के भनेर हँसाउने है त? ल
अनुसार हुन्छ ग्यास्ट्रिकले क्यान्सर हुन्छ खैनीले, मलाई गर्छु भन्छ हो डल्लेको बहिनीले, डल्लेको बहिनीले। हिमाचली पल्लोपट्टि रुपली कपाल पर्छ, फटेङ्ग्राले हलो झुल्छ जिगा डल्लो पर्छ। बल्ल लोइ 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 बल्ल बल्लले किसानी हाँडी भन्दा काली, दिसो पानी कतु पर्छ बत्ती बाली बाली।
अरू कुनै? अशोकले मलाई मुटु माग्यो तिमीले गाएको एकदमै मनपर्छ। ओके ल त्यो साह्रो तान्नुपर्छ क्या, स्वर छैन अझ भन्दैछ। त्यो सजिलो कुन छ? कहीँ किन भनेको पनि भन्छन् फेरि, भन्दा के होइन। अब कुन गाउने? Okay go, 1 2 3 go.
परदेशबाट फोन गर्छन् हाम्रो राम दाजु, हालो हालो गर्दै बोल्छन् हाम्रो राम दाजु। बाबा तिमी बिना बाँच्नै सक्दिन, आगो लागो कसरी बगारा, आगो लागो कसरी बगारा, जति च्यातेर हेर्दाखेरि जुत्ताको लाठो भो, जति च्यातेर हेर्दाखेरि जुत्ताको लाठो भो। आगो लागो कसरी बगारा, सधैँखेरि हेर्दाखेरि जति च्यातेर जुत्ताको लाठो भो।
Okay अशोकले यो अशोकले अन्तिमको लाइन के भन्छन् मैले अहिलेसम्म बुझेको छैन होइन। सो आज युट्युबमा गएर यो पक्कै पनि हाम्रो बोकेदारीको गीत हुनुपर्छ यो हो। श्रीकृष्ण लुइटेलजी उहाँको गीत, दाइको गीत चाहिँ आज गएर म हेर्नेछु। लास्टको लाइन यो करेक्सन के हो एकपल्ट बुझ्नुपर्ने छ। अरू केही छ अशोकले सुनाउने? ओके ल अब ट्र्याकमा गाउने रे। अब हामी रूपै मोहनी गाउँछौँ, त्यसपछि फेरि अशोकको प्रस्तुतिमा जान्छौँ। ओके ल रूपै मोहनी, रूपै मोहनी सबैजना। रूपै मोहनी नारायण रूपै मोहनी, सबैले रूपै मोहनी,
कसरी कसरी
कसरी कसरी गाउने भन्दैछ अशोकले। मेरो अर्को हिट नम्बर रहेको छ, जुनमा झै राम्री तिमीलाई बोलाउ म के भनी, शरमै लाग्छ आँखा जुधाइ
म के भने सरमै लाग्छ आँखा जुधाइ बोल्नु कसरी अरे कसरी कसरी।
कसरी कसरी कसरी। ओके, कसरी कसरी। ओके ओके, नाच्नुपर्छ है अशोक, नाच्नुपर्छ है।
कसरी कसरी कसरी
जुनमा झै राम्री तिमीलाई बोलाउ म के भनी,
कसरी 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 कसरी।
जुनमा झै राम्री तिमीलाई बोलाउ म के भनी, शरमै लाग्छ आँखा जुधाइ
कसरी कति माया गर्छु तिमीलाई देखाउनु कसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी।
कति माया मायाको डोरी तिमीमै बाँधियो बेसरी। ल अशोकले के सुनाउने अब? मन बिनाको फेरि भन्दैछ, फेरि सुन्ने हो मन बिनाको। तर यसपालि अशोकले मलाई सिकाउनुपर्छ, हुन्छ? सुरुमा तिमीले स्टार्ट गर्ने अनि म फलो गर्छु तिमीलाई, हुँदैन? माइकमा बोल न। सबैले ताली बजाइदिनुहुन्छ। 2 3 4। मन बिनाको धन ठुलो कि धन बिनाको मन। माइक उतै बढाइदिनु किन? सबैले ताली बजाइदिनुहुन्छ फेरि। कस्तो भनेको छैन गाउने? ल फेरि गाउनु। मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने। गुड। नियालाई नियाल्ने त। गुड। फेरि आकाशैमा उडी जाने यसरी भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। दाइ यहाँ आउनु तपाईँ, यहाँ आउनु तपाईँ, आउनु, सबैले हुटिङ गरिदिनुहुन्छ। आउनु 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 आउनु, म त नाच्न आउनु थोरै लिमिटेड। ला ला ला, भेरी गुड। ला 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 ला। मनको खाँचो झन् झन्लाई छ, दुवै अति जरुरी छन्। मनको खाँचो झन् झन्लाई छ, दुवै अति जरुरी छन्। गाह्रो पर्यो छुट्याउनु, धन ठुलो कि गुड, मन बिनाको धन ठुलो कि आकाशैमा उडी जाने दुनियाँलाई नियाल्ने त फेरि आकाशैमा उडी जाने सारी भन दुनियाँलाई नियाल्ने त आकाश पनि भन मन बिनाको धन ठुलो कि मन बिनाको धन ठुलो कि धन बिनाको मन धन ठुलो कि मन बिनाको धन ठुलो कि मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you so much. चाहिँ अलिकति टाइमिङ प्रब्लम छ, टाइमिङ सिकाउनु पर्यो भनेर। सो आज अशोकले लगभग एकदमै कम टाइमिङ मिस गरेको छ। सो अशोकका लागि ताली बजाइदिनुहुन्छ सबैजनाले। जति सक्दो मैले अशोकलाई सिकाउँदै नै गइरहेको छु। प्लेनमा पनि हामी आइरहँदा पनि ऊ मसँग गफ गर्दाखेरि केही कुरा बुझाइ नै रहेको छु अशोकलाई मैले। हाम्रो देशको नाम के हो अशोक? हाम्रो देशको नाम के हो?
नेपाल।
Very good. हामी आइरहँदाखेरि प्लेनमा सोधेको थिएँ अशोकलाई हाम्रो देशको नाम के हो भनेर, उसले काठमाडौँ भनिरहेका थिए र त्यतिखेर मैले सिकाएको थिएँ हाम्रो देशको नाम नेपाल हो, हामी नेपाली हौँ भनेर भनिरहँदाखेरि आज मैले फेरि उहाँलाई सोधिरहँदाखेरि मेरो देशको नाम नेपाल हो भन्दाखेरि पक्कै पनि अशोकमा केही छ, अशोकले मौका नपाएको मात्र हो जस्तो लाग्छ।
मेरोमा केही छैन, दिमाग छ।
अशोकसँगबाट हामीलाई अशोकलाई भनौँ विशेष गरेर सबैले सहयोग अनि माया गरिदिइरहनु भएको छ। यसका लागि सम्पूर्ण सहयोगी मनहरूका लागि म पहिला एकछिन thank you भन्छु नि, सम्पूर्ण सहयोगी मनहरूलाई thank you so much. अब भन अशोक,
Thank you.
अब के भन्न लाग्यो? अब thank you भनेर जाने भन्दैछ। सो अझै हामी गाउँछौँ, रेलीमै गाउँछौँ हामी, हुन्छ? अशोकलाई नबुझ्नु ल। ओके, रेलीमै।
स्टार बनाउनेछ।
Hello. Thank you.
ल हुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद, किनकि ठुलो क्राउड छ, एकदमै गाह्रो छ, यो समय पनि हाम्रो कम छ। अन्तर्राष्ट्रिय नेपाली महिला समाजलाई फेरि पनि हामी एकपटक धन्यवाद दिन चाहन्छौँ। गिटार उपहार दिनुभएको थियो, त्यही गिटारले भोलि धेरै म्युजिक बनाउनेछ। यहाँ आमा हुनुहुन्छ, धेरै धेरै धन्यवाद, धन्यवाद।
Thank you so much. यति धेरै माया सपोर्ट गरिदिनु भइरहेको छ।
धेरै गीत छ, आज चाहिँ यति नै गाएको हो,
अशोकलाई सन्चो भइरहेको छैन।
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चेताइदिनेलाई।
यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास रेऊ, अरे तिमीले बाटो फेर्यौ तर पक्कै पनि त्यो म मेरो अब फर्किसकेको दिनमा के हुन्छ जस्तो लाग्छ। तपाईँहरूले धेरैजनाले सहयोग गरिरहनु भएको छ। Thank you so much. संसारभरिबाट नै यतिखेर अशोक दर्जी घर निकाल्नको लागि
वास्ते इसकी सो प्यारा मुझे, इसकी सो प्यारा वास्ते इसकी सो प्यारा मुझे।
अशोकको हिन्दी गीत। ल अरू के गाउनु अशोक?
उहाँहरू दुईजनालाई पनि छ। म मणिराजज्यूलाई आग्रह गर्छु यहाँ स्टेजमा आउनको लागि। मनोजजी र संयमजीलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु म।
मदनजी, मनोजजी, समयमजी, यहाँ यो सहयोग चलिरहेको छ। हामी यहाँ मायाको चिन्ह एकछिनपछि प्रदान गर्नेछौँ। यही क्रममा प्रशंसा पत्र रहेको छ मसँग, यो प्रशंसा पत्र हामी प्रदान गर्छौँ। म यहाँ क्रमशः नाम वाचन गर्छु, प्रशंसा पत्र लिनको लागि स्टेजमा आइदिनु होला यहाँहरू। तोयम चौलागाई, शुभ यात्रा ट्राभल्स, काठमाडौँ सप। त्यस्तै गरी रेखा घिमिरे, ल मायाको चिन्ह पनि छ इनासलाई, इनासको अध्यक्ष युएईको। ल हस्, धन्यवाद धन्यवाद धन्यवाद। दिएन यो कार्यक्रमको प्रेसर यहाँले बुझिदिनुपर्छ। यो तपाईँहरू यहाँ ऋषिजी आउनु भएको छ, ऋषिजीलाई पनि प्रदान गरिदिनु होला। ऋषि सर र अन्जन दाहालजीको बाँकी रह्यो, उहाँले पछि लिनुहुन्छ यहाँबाट। हुन्छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
दा ए दा क्यामेराम्यान दा एउटा।
ठुलो लाग्यो, सबैजना मन ठुलो पारेर हामीलाई सहयोग गर्नुहुने सम्पूर्णलाई चाहिँ फेरि पनि हृदयबाट नै thank you very much भन्न चाहन्छु। धेरै गीत गीतहरू रहेका छन् अझै मेरो। किन गाह्रो गाह्रो हुन्छ तिमी पल जब म त बदलिए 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 तिम्रै कारण, खालि तिम्रो नजरले गोली मार्यो ढिजा ढिजा, तिमी 19 इयरकी ब्युटी, म ह्यान्डसम 21को घन्टी बज्यो।
मा यहाँहरूको उपस्थिति रहन्छ भन्ने आशा लिँदै म यहाँबाट बिदा हुन चाहन्छु। र सिन्धु मल्ल आउँदै हुनुहुन्छ है, सिन्धु मल्ल, शिरीष देवकोटा लगायत थुप्रै कलाकारहरू आउँदै हुनुहुन्छ। तिजको कार्यक्रम हुँदैछ, यसमा तपाईँहरू पुनः पनि आइदिनु हुन्छ भन्ने आशा लिँदै म बिदा हुन्छु। धन्यवाद।
अब अन्त्यमा यहाँ खाना तयार छ, खाना खाएर जानको लागि हामी आग्रह गर्दछौँ। अशोक दर्जी र टङ्क बुढाथोकीप्रति यहाँहरूले देखाउनु भएको प्रेम सद्भावको लागि हामी आभार प्रकट गर्न चाहन्छौँ। र यतिखेर कार्यक्रमका निर्देशक मणिराज गौतम सबैलाई धन्यवाद ज्ञापन गर्दै हुनुहुन्छ।
धेरै धन्यवाद छ। आज यो युएईको दुबईमा हामीले हेटौँडा जर्नलिजम अवार्ड तथा सांस्कृतिक कार्यक्रम आयोजना गऱ्यौँ र सम्पन्न गऱ्यौँ। यो सांस्कृतिक कार्यक्रम गर्न र यो अवार्ड आयोजना गर्न सहयोग गर्ने सम्पूर्ण आदरणीय दुबईमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दै म यो कार्यक्रम यहीँ सकिएको घोषणा गर्छु। हवस् त, नमस्कार।
कार्यक्रम सभापतिले कार्यक्रम सकिएको घोषणा गरिसक्नु भएको छ। सबैलाई यो अवार्डमा सहभागी हुनुभएकोमा र नेपाली कलाकारलाई यति धेरै माया, सद्भाव र प्रेम दिनुभएकोमा धेरै धेरै आभार। अब हामी अशोक दर्जी र टङ्क बुढाथोकीलाई यस स्टेजबाट पछाडि लाँदैछौँ। सहयोग गर्न चाहनुहुन्छ भने अझै केही समय बाँकी रहनेछ। यहाँहरूको माया, प्रेम र सद्भावको लागि धेरै धेरै धन्यवाद। र यहाँहरू सबै खाना खाएर कार्यक्रम जानुहोला। खाना खाइसक्नु भएको छ भने ठिकै छ।